आज हामी पिभोट पोइन्ट र रेन्ज ट्रेडिङको एकदमै रोचक रणनीतिको बारेमा कुरा गर्दैछौँ। बजार सधैँ एउटै सिधा बाटोमा मात्र कुद्दैन। धेरैजसो समय यो एउटा निश्चित दायराभित्र तलमाथि गरिरहेको हुन्छ। यस्तो बेला ठ्याक्कै कहाँ इन्ट्री गर्ने र कहाँबाट निस्किने भनेर पत्ता लगाउन यो पिभोट पोइन्ट साँच्चीकै एउटा गजबको टुल हो।
धेरैलाई लाग्न सक्छ, ओहो, यो पिभट पोइन्ट भनेको त निकै गाह्रो होला। तर वास्तवमा त्यस्तो पटक्कै होइन। यो ठ्याक्कै हाम्रो नियमित सपोर्ट र रेसिस्टेन्स जस्तै नै हो। यसमा गाह्रो मान्नुपर्ने कुरा केही पनि छैन। फरक यति मात्र हो, यसलाई अघिल्लो दिनको डाटा अनुसार गणितीय रूपमा निकालिन्छ, जसले गर्दा यसमा भावनाको कुनै ठाउँ हुँदैन र यो एकदमै सटिक हुन्छ।
अब अगाडि बढौं र पिभट्सका आधारभूत कुराहरू अर्थात् यसको मुख्य अवधारणालाई अलिकति बुझौं। पिभोटिङ भनेको खासमा के हो त? एकदम सरल भाषामा भन्नुपर्दा कुनै सपोर्टमा रेजिस्टेन्स लेभलमा पुगेर त्यहाँबाट बजार उल्टिनु अर्थात् रिभर्स हुनु हो। एउटा कुरा के याद राख्नुपर्छ भने जति धेरै पटक कुनै करेन्सी पेयरले एउटा निश्चित लेभललाई छुन्छ र त्यहाँबाट बाउन्स हुन्छ नि, त्यो लेभल त्यति नै बलियो बन्दै जान्छ, किनभने त्यहाँ ठूला ठूला अर्डरहरू कुरेर बसेका हुन्छन्। सिद्धान्तका कुरा त भए, अब ट्रेड सेटअप कसरी गर्ने त? एउटा वास्तविक बजारको उदाहरण नै हेरौं। यहाँ हामी GBP/USD को 15 मिनेटको चार्टमा मूल्य तल झरेर S1 support लेभललाई टेस्ट गरिरहेको स्पष्ट देख्न सक्छौं। रेन्ज ट्रेडिङमा जब मूल्य यसरी एउटा महत्त्वपूर्ण सपोर्टमा आएर ठोक्किन्छ, त्यहाँ खरिदकर्ता र बिक्रीकर्ता बीच निकै ठूलो घम्साघम्सी चलिरहेको हुन्छ। यदि यो सपोर्ट टिक्ने बलियो सम्भावना छ भने बजार मूल्यमै सिधै बाय अर्डर राख्ने यो एउटा उत्कृष्ट मौका हुन सक्छ।
रेन्ज ट्रेडिङको मूल मन्त्र एकदमै सिधा छ। जब मूल्य माथिल्लो रेसिस्टेन्स लेभलको नजिक पुग्छ, सेल गर्ने, अनि जब मूल्य तल्लो सपोर्ट लेभलको नजिक पुग्छ, बाई गर्ने। सुन्दा एकदमै सामान्य लागे पनि कुनै स्पष्ट ट्रेन्ड नभएको बेला जोखिम र प्रतिफललाई सन्तुलनमा राखेर निरन्तर फाइदा निकाल्ने यो एउटा एकदमै वैज्ञानिक र प्रभावकारी तरिका हो।
पक्कै पनि ट्रेड लिएपछि आफ्नो पुँजी जोगाउनु सबैभन्दा ठूलो कुरा हो। यसको लागि दुईवटा मुख्य रणनीतिहरू छन्। पहिलो हो कन्जर्भेटिभ अर्थात् अलि सुरक्षित रणनीति, जहाँ स्टप लसलाई अलि फराकिलो बनाएर S2 लेभलभन्दा मुनि राखिन्छ। यसले सानातिना फल्स ब्रेकआउटबाट ट्रेडलाई बचाउँछ। दोस्रो चाहिँ एग्रेसिभ रणनीति हो, जहाँ S1 level टिक्छ भन्ने पूर्ण विश्वासका साथ स्टप लसलाई ठ्याक्कै S1 भन्दा अलिकति मुनि मात्र राखिन्छ। यसले जोखिम त कम गर्छ, तर भोलाटिलिटीले गर्दा स्टप लस छिट्टै हिट हुने डर पनि रहन्छ।
अब एन्ट्री पनि भयो, स्टप लस पनि राखियो। अब नाफा लिने अर्थात् लक्ष्यहरूमा पुग्ने पालो।
सपोर्टमा बाई गरिसकेपछि नाफा बुक गर्ने पहिलो र एकदमै तार्किक लक्ष्य भनेको पिभोट पोइन्ट अर्थात् पिपी लाइनै हुन्छ। बजार सधैँ आफ्नो मध्यबिन्दुतिर तानिन खोज्छ, त्यसैले पिपी लाइनले एउटा चुम्बकको काम गर्छ। यदि मूल्य अझै बढेर गयो भने दोस्रो लक्ष्य पहिलो रेजिस्टेन्स अर्थात् R1 हुन सक्छ। ती माथिल्ला लेभलहरूमा पुगेपछि स्वाभाविक रूपमै अलि कडा रेजिस्टेन्स आउने भएकोले नाफा सुरक्षित गर्न यी बिन्दुहरू एकदमै सही मानिन्छन्।
वाउ, बजारको यो चाल हेरौँ त। S1 level साँच्चै नै एकदम बलियो सपोर्टको रूपमा टिक्यो। बजार माथि गयो र पिभट पोइन्टको हाम्रो लक्ष्यलाई ठ्याक्कै चुम्यो। टेक प्रफिट सेट गरेको भए त नाफा खल्तीमा आइसक्थ्यो। एउटा रेन्ज ट्रेडरको लागि योभन्दा मजाको क्षण अरू के नै हुन्छ र? यस्तो सफल र पर्फेक्ट ट्रेडपछि त पक्कै पनि आइसक्रिम र पिज्जा खाएर खुसी मनाउनै पर्छ, होइन त?
तर बजार सधैँ यति सजिलो कहाँ हुन्छ र? अब ट्रेड सेटअपको पुष्टि गर्ने अर्थात् आधारभूत कुराहरूभन्दा बाहिर गएर हेर्ने तरिकाबारे कुरा गरौँ।
ट्रेडिङमा एउटा मात्र इन्डिकेटरको भर पर्नु निकै जोखिमपूर्ण हुन सक्छ। हामीलाई कन्फ्लुएन्स अर्थात् थप प्रमाणहरू चाहिन्छ। पहिलो कुरा, यो पिभोट लेभल पहिलेको सपोर्ट वा रेसिस्टेन्ससँग मिल्छ कि मिल्दैन हेर्ने। अनि क्यान्डलस्टिकको आकार कस्तो छ? जस्तै S1 लेभलमा डोजी क्यान्डल बन्नु भनेको बिक्रीकर्ताहरू अब थाके है भन्ने राम्रो सङ्केत हो। यसका साथै यदि स्टोक्यास्टिक जस्तो इन्डिकेटरले पनि ओभरसोल्ड अवस्था देखाइरहेको छ भने यी सबै कुराले त्यो लेभल टिक्ने सम्भावनालाई कैयौं गुणा बढाइदिन्छन्।
अब कुरा गरौँ एउटा तितो सत्यको। जब लेभलहरू भत्किन्छन् तब के हुन्छ? बजारको वास्तविकता बुझौँ।
कहिलेकाहीँ बजारमा यस्ता ठूला समाचार वा मोमेन्टम आउँछन् नि, तब हाम्रा यी सबै प्राविधिक लेभलहरूले हावा खान्छन्। मूल्यहरूले सपोर्ट र रेजिस्टेन्सलाई यसरी तोडेर जान्छन् जसरी टेनिसका बादशाह राफेल नडालले क्ले कोर्टमा आफ्ना प्रतिस्पर्धीहरूलाई कुनै मौका नै नदिई धुलो चटाउँछन्। त्यस्तो आक्रामक बजारको अगाडि कुनै पिभट पोइन्टले छेकेर छेकिँदैन। बजारले सिधै आफ्नो नयाँ बाटो लिन्छ।
त्यसो भए अब सबैभन्दा ठूलो प्रश्न यहाँनिर आउँछ। जब हाम्रा यी बलिया लेभलहरू यसरी भताभुङ्ग हुन्छन्, तब के गर्ने त? के घाटा हेरेर मात्र बस्ने वा गुमेका ती पिप्स फिर्ता ल्याउन कुनै नयाँ र चलाक रणनीति अपनाउने? ब्रेकआउट पछिको यो हुरीलाई कसरी सम्हाल्ने भन्ने कुरा हरेक ट्रेडरले जान्नै पर्छ र यसपछिको बजारको चाल झनै रोचक र चुनौतीपूर्ण हुने पक्का छ। खैर, यसको बारेमा हामी आगामी दिनमा अझै गहिरिएर चर्चा गर्ने नै छौँ।